नयाँ शक्तिको समर्थकहरूले पनि एउटाले अर्कोलाई लालचना लाउने, बाहुनले राईलाई नराम्रो भन्ने, राइले बाहुनलाई काट्छु भन्ने, बाहुनले राईलाई देख्न नसक्ने, त्यस्तो अभिव्यक्तिहरू दिइरहेको सोसियल मिडियामा अहिले छाटछाटी देखिरहँदाखेरि मलाई गुनासो लाग्छ कि मैले यही परिवर्तनको खातिर पो अङ्गभङ्ग भएको रहेछु कि क्या हो। म आफूले आफूलाई छिछि भनिरहेको छु, दूर दूर भनिरहेको छु। आफूले आफूलाई नै मैले त्यो परिवर्तनको लागि खुट्टा गुमाएको हो त। हिजो त्यो आन्दोलनमा जाँदाखेरि राई, कामी, सार्की, बाहुन, छेत्री सबैजना हामी एउटै हात समातेर चाहिँ मर्नु पऱ्यो भने मरौँला, देशको लागि मर्नुपर्छ, मर्नुपर्छ भने मरौँला, यदि छातीमा गोली हाल्छन् भने पनि हानौँला, तर देशमा परिवर्तन चाहिँ आउनुपर्छ। सबैजना एकजुट भएर ती भ्रष्टाचारीहरू विरुद्ध कदम उठाउनुपर्छ भनेर हामी अगाडि बढेको थियौँ। तर आज आएर त्यसलाई चाहिँ गलत निर्णय, गलत दृष्टिले हेरिँदैछ र त्यो गलत परिणाम चाहिँ नहोस्। जेनजी आन्दोलनको मर्म बुझ्नुहोस्। नयाँ शक्तिहरूलाई पनि सम्पूर्णलाई यो धरानको मञ्चबाट आग्रह गर्न चाहन्छु कि जेनजी आन्दोलन कसैलाई पनि मन्त्री बनाउनको लागि, संसद बनाउनको लागि थिएन। हाम्रो केवल थियो त देशलाई समृद्ध बनाउनको लागि, देशलाई भ्रष्टाचार मुक्त बनाउनको लागि। र हामी विदेश छिर्न बाध्य भइरहेको थियौँ। अहिलेको तमाम युवाहरूको चाहिँ भविष्य यहीँनिर निर्धारित होस्, हामीले यहीँ बसेर के गर्न सकौँ त्यो वातावरण मिलाइदिनुहोस् सरकार भनेर एउटा शान्तिपूर्ण आन्दोलनमा गएको थियौँ। खुट्टा गुमाइयो, अहिले सबैजनाले भन्ने गर्नुभएको छ खुट्टा गुमाएर के परिवर्तन भएर यो राष्ट्रिय परिवर्तन पार्टीको अध्यक्ष एउटा लङ्गडो रहेछ, त्यही माथि दलित ट्याउ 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 गर्दै हिँड्छ, यसले के नै गर्न सक्ला र यसको राष्ट्रपति के छ र then के गरेको छ यसले देशको लागि, फल्नाले यो गरेको छ, फल्नाले त्यो गरेको छ भन्ने सबैजनाको एउटा क्वेसन छ। म त्यो क्वेसनलाई यही मञ्चबाट उहाँहरू सम्पूर्णलाई उत्तर दिन चाहन्छु। हिजो देशमा भ्रष्टाचार, यदि तपाईँहरू सम्पूर्णलाई लाग्छ कि देशमा देश ठिकै थियो, विकास भइरहेको थियो, विकासले गति फड्को मारिरहेको थियो, देशमा भ्रष्टाचार थिएन, सम्पूर्ण कुराहरू ठिकै थियो, जेनजीहरूले चाहिँ सबै भताभुङ्ग गर्दै खतम गर्दै भन्ने लाग्छ भने छातीमा हात राखेर सोच्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ कि त्यस मुलुकमा जुन हामीले आमूल परिवर्तन सोचेका थियौँ त्यो परिवर्तन बिसौँ तिसौँ वर्ष शासन सत्ता चलाउँदा पनि आउन सकेको थिएन। यी भाइ बहिनीहरूले को लागि बलिदान दिए, त्यो बलिदानी चाहिँ खेर जान दिनु हुँदैन।